क्रममा आफ्नो छोटो श्रद्धासुमनका मन्तव्य राखिदिनको निम्ति यही क्षेत्रको युवा सामाजिक व्यक्तित्व ब्राह्मण समाजका अध्यक्ष थमनारायण ढकाललाई आफ्नो छोटो मन्तव्य राखिदिनको निम्ति म अनुरोध गर्छु।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालकज्यू। आज हाम्रो यो बालकुमारी गाउँ सेवा समाज को यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका आदरणीय अभिभावक, यस कार्यक्रमको अध्यक्ष प्राध्यापक डाक्टर गणेशमान गुरुङज्यू, हाम्रो यस कार्यक्रमलाई शोभा बढाएर हाम्रो तपाईँ हामी बीच एउटा भेटघाट कार्यक्रमलाई महत्त्वपूर्ण दिएर यहाँ आउनुहुने हाम्रो आदरणीय न्यायाधीश सत्यराज गुरुङको छोरा सुदर्शन गुरुङ अनि हामीलाई धेरै शिक्षा दिने आदरणीय व्यक्तित्व गुरुआमा लगायत सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरू, हाम्रो समाजसेवी कुलप्रसाद दाई, शालिग्राम दाई, हाम्रो बलबहादुर दाई अनि हाम्रो यस वडाको वडा अध्यक्ष लगायत सम्पूर्ण यस समाजमा रहेर धेरै समाजको विषयमा चिन्ता चासो हुने आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज हामी एकदमै इतिहास के रहेछ भन्ने कुरालाई चाहिँ यहाँ दर्शाउने जुन एउटा अहिले हामीले सुन्यौँ भर्खरै, त्यो इतिहासलाई जीवितै राखियो भने पक्कै पनि तपाईँ हाम्रो अस्तित्व सधैँ रहन्छ भन्ने उद्देश्यले हामीले चाहिँ तपाईँ हामीलाई यसरी एउटा कार्यक्रममा बोलाएर सानो आफ्नो आमाको स्मृतिमा जन्म दिने आमा भनेको के रहेछ भन्ने कुरो यो कार्यक्रमले एकदमै हामी अहिले चाहिँ हामीलाई जानकारी भएको छ। हामीलाई एउटा चाहिँ हामी झसङ्ग बिउजे जस्तो, झसङ्ग बिउजे जस्तो, सपनामा बिउजे जस्तो भएका छौँ। किन आफ्नो आमा भनेको सबैभन्दा यस धरतीमा सबैभन्दा ठुलो चिज रहेछ। आमाको विषयमा हाम्रो आदरणीय व्यक्तित्व गणेशमान गुरुङज्यूले कति धेरै चाहिँ एउटा पहल गर्नुभएको रहेछ। यो बालकुमारी गाउँ सेवा समाज भनेको तपाईँ हामी सबैलाई यो गाउँलाई सेवा गर्ने उद्देश्यले उहाँले आफ्नो आमाको नाममा जुन संस्था स्थापना गर्नुभयो, त्यसप्रति हामी सबैले आफ्नो आमा के रहेछ भन्ने कुराहरूको ज्ञान र विशेष जानकारी हुनेछ भन्ने मलाई लागेको छ। पक्कै पनि अहिले हाम्रो आदरणीय दाईले भन्नुभयो, यस गाउँलाई यहाँका जनताहरूलाई प्रत्येक दुःख सुखमा साथ दिने हाम्रो परिवार कर्णबहादुर गुरुङ र अहिले उहाँको सम्पूर्ण सपरिवार अनि र कर्णबहादुरको स्वर्गीय पत्नी हाम्रो आमा बालकुमारी गुरुङले जुन हामीलाई यस गाउँमा धेरै सहयोग, धेरै दुःख पीडामा घाउमा मलम लगाउने काम गर्नुभएको छ, भएको थियो। त्यसमा हामीले चाहिँ उहाँको स्मृतिमा उहाँलाई उहाँको चिर शान्तिको कामना गर्दै उहाँको चाहिँ सधैँ स्वर्गमा एकदमै